नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, म हुँ किसन अर्याल र तपाईहरू हेर्दै हुनुहुन्छ Lumbini online TV. Lumbini online टिभीको आजको रिपोर्टमा चाहिँ मैले भोजपुरी र नेपाली भाषामा निर्माण भइरहेको कथानक चलचित्र मधेसी पुत्र 2 को बारेमा एउटा सानो रिपोर्ट तयार पार्दैछु। यो चलचित्रले मधेसको पृष्ठभूमिमा रहेर त्यहाँको विभिन्न घटनाक्रमहरूलाई समेटेर मधेसलाई मुख्य विषयवस्तु बनाएर यो चलचित्र निर्माण भएको छ। मधेसी पुत्रको अपार सफलता पश्चात मधेसी पुत्र 2 आगामी फागुनको पहिलो साताभित्रै रिलिज हुने भएको छ। अनुरागी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको उक्त चलचित्रको मुम्बई स्थित आइफोकस स्टुडियोमा सम्पादन कार्य समेत सम्पन्न भइसकेको लेखक एवं निर्देशक समेत रहेका नायक निराजन मेहता मन्जितले जानकारी दिएका छन्। मधेस आन्दोलन र मधेसको पृष्ठभूमिमा निर्माण भएको मधेसी पुत्रको सफलतापछि मधेसी पुत्र 2 निर्माण गर्न आफूहरू उत्साहित भएको निर्माता उदित नारायण शाह अरुणले जानकारी दिए। फिल्ममा मधेसको वास्तविक अवस्था चित्रण गरिएको तथा चर्चित कलाकारहरूको उत्कृष्ट अभिनय समेत रहेकोले मधेसी पुत्र 2लाई दर्शकहरूले औधी मन पराउनेमा आफूहरू विश्वस्त रहेको निर्माता शाहको विश्वास रहेको छ। नेपाली र भोजपुरी दुई भाषामा निर्माण हुन लागेको मधेसी पुत्र 2मा निराजन मेहता, निशा घिमिरे, ध्रुव कोइराला, मनोज राउत, साहिल शाह, सचेन्द्र सरदार, परवीन लाभ, देव यादव, कमल मण्डल, पुष्पा पाण्डे लगायतको मुख्य अभिनय रहेको छ। यस चलचित्रमा द्वन्द्व निर्देशन एनबी महर्जनको रहेको छ भने चलचित्रलाई छायाङ्कन रवि कोइरालाले गरेका हुन्। रोहित परमतको सङ्गीत तथा भागवत मण्डल, अन्जु यादव लगायतका गायक गायिकाहरूको सुमधुर स्वर रहेको छ। हालै मात्र मधेसी पुत्र 2 को हम दिवाना है तो हर बोलको गीत मधेसी दर्पण युट्युब च्यानलबाट सार्वजनिक भएको छ। चलचित्रको निर्माण तथा सम्पादन कार्य सम्पन्न भइसके पनि फागुनको पहिलो सातादेखि राजधानीसहित देशैभरि प्रदर्शनमा आउने निर्देशक समेत रहेका नायक निराजन मेहता मन्जितले जानकारी दिए। मधेसको विषयमा बनेको यो चलचित्रले पक्कै पनि सफलता पाउनेछ भन्ने कुरामा हाम्रो टिम चाहिँ विश्वस्त छ। आशा छ दर्शकहरूले पनि यो चलचित्रलाई औधी मन पराउनुहुनेछ र हलमा गएर चलचित्र हेरिदिनुहुनेछ, जसले गर्दा मधेसभन्दा बाहिरको दर्शकहरूले पनि नजिकबाट निहाल्न सक्नेछन्। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।